सर्वप्रथम परमेश्वरलाई धन्यवाद होस्। यहाँहरू सबैलाई ख्रीष्ट येशूको नाममा जय मसीह र अग्रिम ह्याप्पी क्रिसमस भन्न चाहन्छु। आज फेरि पनि तपाईहरुको बीचमा परमेश्वरको वचन लिएर आएको छु। आज चाहिँ हामी वचनको खण्डबाट हेर्नेछौँ प्रभु येशू ख्रीष्ट यस संसारमा किन आउनुभयो र पाप के हो, पापको प्रभाव के हो र सैतान को हुन् र कहाँबाट आयो भन्ने बारेमा हामी वचनको खण्डबाट सिक्नेछौँ। हामी विगत सालहरुमा साँच्चै नै यी दिनहरुमा चाहिँ हामी क्यरल खेल्दै प्रभु येशू ख्रीष्टको जन्मदिनको घोषणा गर्दै हामी सुसमाचार सुनाइरहेका थियौँ। यी विषयको बारेमा हामी सुसमाचार सुनाइरहन्थ्यौँ, तर यो साल चाहिँ कोभिड-19 को कारणले हामी क्यरल खेल्न, प्रभु येशू ख्रीष्टको जन्मोत्सव मनाउन पाइरहेको छैनौँ। र पनि प्रभुलाई धन्यवाद होस्। हामी सबै आफ्नो फ्यामिलीमा रहेर क्रिसमसको गीतहरू गाइरहेका छौँ अनि प्रार्थना गरिरहेका छौँ र यसद्वारा प्रभुको महिमा भएको होस् अनि प्रभुलाई धन्यवाद होस्। अब लगत्तै हामी फेरि वचनको खण्डमा जानेछौँ। मैले अघि पनि भनेको छु, फेरि पनि भन्छु, प्रभु येशू ख्रीष्ट यस संसारमा किन आउनुभयो अनि पाप के हो र पापले यस संसारमा कसरी प्रभाव पारेको छ र दुष्ट सैतान को हो र कहाँबाट आयो भन्ने बारेमा हामी वचनको खण्डबाट अध्ययन गर्नेछौँ। यी बुझ्न अति आवश्यक छ। वचनको खण्डमा हामी हेर्नु पर्यो भने उत्पत्ति 1, 2, 3 अध्यायमा हेऱ्यौँ भने उत्पत्ति 1:26 अनि 27, 28 हामी हेऱ्यौँ भने परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा बनाउनु भएको र सारा सृष्टिमाथि अधिकार दिनुभएको कुराहरू हामी पाउँछौँ। सारा प्राणी, आकाशमा उड्ने चराचुरङ्गी, समुद्रमा चाहिँ हलचल गर्ने माछा, जीवित प्राणीहरू, साथै यहाँ पृथ्वीमा भएका सबै प्राणीहरूमाथि चाहिँ मानिसलाई परमेश्वरले अधिकार दिनुभएको थियो। उत्पत्ति 1:26 देखि 28 सम्म हामी पढ्यौँ भने त्यो कुरा त्यहाँ पाउँछौँ। उत्पत्ति 2:7 हामी हेऱ्यौँ भने परमेश्वरले मानिसलाई माटोबाट बनाउनुभयो, नाकबाट चाहिँ आफ्नो सास फुकिदिनु, मानिस जीवित प्राणी भएको कुरा हामी पाउँछौँ। मानिसलाई चाहिँ परमेश्वरले सृष्टिको सबै कुराभन्दा एकदमै अलग र भिन्नै किसिमले एकदमै विशेष तरिकाले चाहिँ बनाउनु भएको चाहिँ हामी पाउँछौँ। र यसरी परमेश्वरले मानिसलाई बनाउनु भयो। पहिलो मानिस चाहिँ आदम थियो र आदमको श्रीमतीको नाम चाहिँ हव्वा थियो। अनि आदम र हव्वालाई चाहिँ परमेश्वरले एउटा अदन भन्ने बगैँचा बनाउनु भयो र त्यहाँ राखिदिनु भयो र सृष्टिका सबै थोकमाथि अधिकार दिनुभयो। र त्यहाँ आदम र हव्वा चाहिँ त्यो अदनको बगैँचामा बस्दाखेरिमा चाहिँ उहाँहरूको जीवनमा केही कुराको घटी कमी समस्या थिएन, सबै कुराको चाहिँ सुव्यवस्था थियो। आदम र हव्वाको जब जीवनमा कुनै खाँचो, अभाव, रोग, बिमार, कुनै लडाइँ झैझगडा, अशान्ति केही पनि थिएन। अनि यसरी चाहिँ परमेश्वरले आदम र हव्वालाई एकदमै सुव्यवस्थित ढङ्गले चाहिँ राखिदिनु भएको थियो। अनि परमेश्वरले आदम र हव्वाको निम्ति त्यहाँ सबै कुराको चाहिँ रुखबाट आफ्ना किसिमको फल फल्ने रुखहरू पनि लगाइदिनु भएको थियो। त्यही रुखको फलहरू खाएर चाहिँ आदम र हव्वाले चाहिँ आफ्नो जीवन बचाउन सक्थ्यो र खाना खाएर। अनि साथै परमेश्वरले चाहिँ त्यहाँनिर चाहिँ दुईवटा रुख पनि बनाउनु भएको थियो, त्यहाँ चाहिँ उमार्नु भएको थियो, असल र खराबको ज्ञान दिने रुखको फल र जीवनको रुखको फल पनि।
तर परमेश्वरले चाहिँ भन्नुभएको थियो आदम र हव्वालाई, तिमीले सबै रुखको फल खान सक्छौ, तर असल र खराबको ज्ञान दिने रुखको फल चाहिँ तिमीले कहिले नखानु। यदि तैँले खान्छस् भने जुन दिन तँ खान्छस् त्यही दिन तँ मर्नेछस् भनेर चाहिँ परमेश्वरले आदम र हव्वालाई चेतावनी दिनुभएको थियो। अनि एक दिन चाहिँ सर्प चाहिँ परमेश्वरले बनाउनु भएको वन पशुहरूमध्ये धूर्त थियो भनेर चाहिँ भन्दछ। त्यो सर्प चाहिँ आएर चाहिँ हव्वाले सोध्दछ, यहाँ भएको सबै रुखको फल के तिमीहरूले खान सक्छौ भनेर सर्पले चाहिँ हव्वालाई सोध्दछ। हव्वाले जवाब दिँदछ, हो हामीले सबै रुखको फल खान सक्छौँ, तर यो असल र खराबको ज्ञान दिने रुखको फल चाहिँ हामीले खान हुँदैन। जुन दिन हामीले खान्छौँ त्यो रुखको फल खाएपछि चाहिँ तिमीहरू मर्नेछौ भनेर चाहिँ परमप्रभु परमेश्वरले भन्नुभएको छ। त्यही भएर यो रुखको फल हामी खाँदैनौँ भनेर चाहिँ हव्वाले भन्दछन् र सर्पले चाहिँ फेरि भन्दछ, परमेश्वर जान्नुहुन्छ, बुझ्नुहुन्छ, तिमीहरू यो रुखको फल खायो भने तिमीहरू पनि परमेश्वर जस्तै हुनेछ भनेर चाहिँ सर्पले चाहिँ हव्वालाई उक्साउँदछ, लोभ्याउँदछ। अनि हव्वाले चाहिँ आफ्नो विचारमा यो कुरा यस्तो सोच्दछ। सोचेपछि चाहिँ क्या, ओहो यो खायो भने त हामी त परमेश्वर जस्तै पो हुने रहेछौँ भन्ने कुरा चाहिँ उसले सोच्यो। सोचेपछि अनि हव्वाले त्यो रुखको फल टिपेर आफू पनि खाए र आफ्ना पतिलाई पनि दिए। दिएपछि परमेश्वरले नै पहिले नै भन्नुभएको त्यो रुखको फल नखानु, जुन दिन त्यो रुखको फल खान्छौ त्यो दिन चाहिँ देखि तिमी मर्नेछौ भनेर चाहिँ भन्नुभएको। तब त्यो रुखको फल खाएपछि चाहिँ आदम र हव्वाको आँखा खुल्यो। आँखा खुलेपछि चाहिँ उनीहरू आफा आफैमा चाहिँ नङ्गो पो रहेछौँ भन्ने कुरा देखे। उनीहरू चाहिँ कपडाविहीन भएको कुरा थाहा पाए, किनकि परमेश्वरले त्यहाँ चाहिँ आफ्नो महिमाको वस्त्रले पहिलो मानिस आदम र हव्वालाई ढाकिदिनु भएको थियो। जब आदम र हव्वाले परमेश्वरको आज्ञा उल्लङ्घन गर्यो तब परमेश्वरको महिमा तिनीहरूबाट हटेर गयो र पहिलो मानिस आदम र हव्वा चाहिँ नङ्गा पो भएछौँ भनेर चाहिँ उनीहरू थाहा पाए। थाहा पाएपछि चाहिँ रुखको पातहरू गाँसेर चाहिँ आफ्नो निम्ति वस्त्र बनाए र उनीहरू चाहिँ घारीमा लुकिरहेको थिए। त्यही बेला चाहिँ परमप्रभु आउनुभयो र भन्नुभयो, ए आदम त कहाँ छस्, ए आदम त कहाँ छस् भनेर चाहिँ सोद्धाखेरि आदमले भन्दछ, प्रभु म त यहाँ लुकिरहेको छु भनेर भन्दछ। रुखको घारीमा लुकिरहेको छु भनेर भन्दछ। अनि त किन लुकी, के तैँले मैले नखानु भनेको रुखको फल खाइस् भनेर भन्दछ। आदमले भन्दछ, मैले होइन, जुन स्त्री तपाईँले मलाई दिनुभयो त्यही स्त्रीले मलाई खान लायो, मैले खाएँ। फेरि पनि परमेश्वरले स्त्रीलाई सोध्दछ, तैँले किन त्यो रुखको फल खाइस् भन्दाखेरि मैले होइन, सर्पले पो। यसरी चाहिँ अनि एक आपसमा चाहिँ दोष सारासार गर्दै गयो। अन्तिममा चाहिँ त्यो दोष सर्पमै थुप्रियो। आखिर सर्पले नै उक्साएका थिए। अनि यसरी जब पहिलो मानिस आदम र हव्वाले चाहिँ परमेश्वरले नखानु भनेको रुखको फल खाए, खाएपछि तिनीहरूको जीवनमा उनीहरूको आँखा खुल्यो र हामी नाङ्गो रहेछौँ भन्ने कुरा थाहा पाए। जब तिनीहरूले परमेश्वरको आज्ञा उल्लङ्घन गरे, उल्लङ्घन गरेपछि मानिसको जीवनमा पाप आयो, पापले श्राप ल्यायो, श्रापले मानिसको जीवन दुःख, कष्ट, मृत्यु आयो। र अनि परमेश्वरले पहिलो मानिस आदम र हव्वालाई त्यहाँदेखि चाहिँ त्यो अदनको बगैँचादेखि चाहिँ निकाल्नु भएको कुरा हामी पाउँछौँ। त्यहाँ चाहिँ ज्वालामय तरर लगाएर चाहिँ त्यो अदनको बगैँचालाई चाहिँ परमेश्वरले चाहिँ त्यसलाई घेरेर राख्नु भएको कुराहरू हामी पाउँछौँ। अनि जब त्यहाँदेखि निकालिसकेपछि चाहिँ पहिलो मानिस आदम र हव्वाको जीवनमा अब त्यहाँदेखि चाहिँ दुःख कष्ट सुरु भयो। उनीहरू खेतीपाती गर्दाखेरि पनि जमिनले चाहिँ काँडा सिउँडी उमार्यो अनि आफ्नै मेहनत परिश्रम गरेर खानु पर्यो। र त्यहाँदेखि चाहिँ उनीहरूले चाहिँ परमेश्वरको आज्ञा उल्लङ्घन गरेको कारणले मानिसको जीवनमा चाहिँ खाँचो, अभाव, समस्या दुःख, पीडा, लडाइँ, झै झगडा भएको कुरा चाहिँ सुरु भएको कुरा चाहिँ पाउँछौँ। यी कुरा चाहिँ जब आदम र हव्वाले परमेश्वरको आज्ञा उल्लङ्घन गर्यो र परमेश्वरको आज्ञा उल्लङ्घन गर्ने नै पाप हो। जब यी आदम र हव्वाले पाप गर्यो, पापको कारणले उनीहरूको जीवनमा दुःख, कष्ट, समस्या, मृत्यु, लडाइँ, झैझगडा, बेमिलाप भयो। र हामी हेऱ्यौँ भने आदम र हव्वाको छोराहरूमध्ये हाबिल र कैन थियो। कैनले चाहिँ आफ्नो भाइलाई मारेको कुरा पनि हामी पाउँछौँ। त्यहाँ हत्या पनि पापको कारणले आएको कुरा पाउँछौँ। यसरी नै हामी हेऱ्यौँ भने हाम्रो बिचमा पनि एक हामी पनि आदम र हव्वाको सन्तानबाट नै हामी आएको, हामी पनि मानिस जाति हौँ। त्यसै नै हाम्रो जीवनमा पनि यसरी पापले राज्य गरेको छ र हाम्रो संसारमा यसरी नै छन्। यहाँ चाहिँ हत्या, हिंसा, लडाइँ, झैझगडा, मारपिट, लोभ, लालच, व्यभिचार, कुविचारले चाहिँ यो सारा संसार राज्य गरिरहेको छन्। वास्तवमा मानिसले यो गर्न चाहँदैन र पनि यी कुरा भइरहेको छ। र यो पापको प्रकोप हो, यो पापको प्रभाव हो भनेर चाहिँ यसरी हामी बुझ्न सक्छौँ। अनि साथै अब हामी हेर्नेछौँ अब दुष्ट शैतान चाहिँ कहाँबाट आयो भन्ने कुरामा जब हामी हेऱ्यौँ भने त्यो सर्पले चाहिँ स्त्रीलाई उक्साएको कुरा हामी देख्न सक्छौँ र त्यो सर्पभित्र चाहिँ दुष्ट लुसिफर शैतान चाहिँ पसेको थियो। त्यो सर्पद्वारा पसेर चाहिँ परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा बनाउनु भएको थियो। त्यसले चाहिँ आज्ञा उल्लङ्घन गर्ने, मानिसलाई पापमा फसाउने, मृत्युमा ल्याउने, परमेश्वरको विरोधी बनाउने काम चाहिँ दुष्ट लुसिफर शैतानले गरेको हो। र यो दुष्ट लुसिफर शैतान चाहिँ को थियो त भन्ने बारेमा हामी हेर्नेछौँ र यो बुझ्नु हाम्रो निम्ति अति आवश्यक छ। आउनुहोस् हामी यशायाहको पुस्तक हेर्नेछौँ। यशायाहको पुस्तक 14 अध्याय 11 देखि हामी हेर्नेछौँ। 11 देखि हामी हेर्नेछौँ र यहाँनिर चाहिँ दुष्ट शैतान लुसिफरको बारेमा चाहिँ बताएको छ, हामी हेर्नेछौँ। तेरो सबै रबाब र तेरो सबै वीणाको गुन्जयमानसँग चिहानमा झारिएका छन्। औँसा तेरो ओछ्यान र किरा तेरो ओढ्ने भएको छ। ए बिहानको तारा, प्रभातका पुत्र, त स्वर्गबाट कसरी खसेको छस्? उहिले जाति जातिहरूलाई होच्याउने त कसरी भुइँमा तल खसिस्? तैँले आफ्नो हृदयमा भनिस्, म स्वर्गमा उक्लनेछु, परमेश्वरका ताराहरूभन्दा माथि म मेरो सिंहासनलाई उच्च पार्नेछु। पवित्र पर्वतको सबैभन्दा उच्च टाकुरामा सभासदको पर्वतमा म विराजमान हुनेछु र बादलको टुप्पोभन्दा माथि उक्लनेछु र म आफूलाई सर्वोच्च परमेश्वर जतिकै बनाउनेछु। यशायाह 14 को 11 देखि हामी 14-15 सम्म हामी पढ्यौँ भने यी कुराहरू हामी पाउँछौँ। लुसिफर भन्ने चाहिँ परमेश्वरको स्वर्गमा चाहिँ एउटा प्रधान स्वर्गदूत थिए र उहाँलाई चाहिँ सबै कुराको अधिकार चाहिँ परमेश्वरले दिनुभएको थियो र त्यो लुसिफरको मुनि अरू स्वर्गदूत भएर चाहिँ परमेश्वरको आराधना प्रशंसा गर्नुपर्ने थियो। लुसिफरमा चाहिँ सबै कुराको चाहिँ सिप, कला, वरदानले परिपूर्णता थियो र त्यो कला, वरदान, परिपूर्णताद्वारा नै लुसिफरले चाहिँ परमेश्वरको आराधना, महिमा र परमेश्वरको सेवा गर्नुपर्ने थियो। तर हामी यहाँ देख्छौँ एक दिन लुसिफरले चाहिँ आफ्नो भित्र मनमा नै यस्तो कुरा सोचेका थिए र म अब परमेश्वर जस्तै हुनेछु, परमेश्वरकै स्थानमा मेरो सिंहासन खडा गर्नेछु र यी सबैमाथि मैले चाहिँ शासन राज्य गर्नेछु भनेर चाहिँ लुसिफरले आफ्नो मनमा नै सोचेका थिए र परमेश्वरलाई म मान्ने छैन र परमेश्वरले चाहिँ यहाँदेखि निकाल्नेछु भन्ने किसिमको चाहिँ सोच आफ्नो विचार गरिरहेका थिए। परमेश्वर चाहिँ सर्वज्ञानी परमेश्वर हुनुहुन्छ, सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। त्यही भएको कारण चाहिँ लुसिफरले सोचेको, उसको भित्र हृदयमा सोचेको कुरा चाहिँ परमेश्वरले जान्नुभयो र बुझ्नुभयो। त्यहाँदेखि चाहिँ परमेश्वरले लुसिफरलाई चाहिँ त्यही आफ्नो प्रधान स्वर्गदूतको पदबाट निकालेर चाहिँ उहाँ त्यहाँदेखि स्वर्गदेखि नै निकाल्नु भएको कुरा हामी पाउँछौँ। र लुसिफरको निम्ति चाहिँ परमेश्वरले उहाँलाई चाहिँ सजाइदिनु हुने, उहाँलाई चाहिँ नाश गर्नुहुने ठाउँ चाहिँ परमेश्वरले बनाउनु भएको ठाउँ चाहिँ नरक पनि हो। हामीले बाइबलको खण्डमा देख्छौँ स्वर्ग र नरक। स्वर्ग चाहिँ परमेश्वरको सिंहासन, उहाँको स्वर्गदूतहरू बस्ने ठाउँ हो भने नरक चाहिँ जो लुसिफर परमेश्वरको विरुद्धमा उठ्नेलाई चाहिँ सजाइदिनु हुने दिने ठाउँ चाहिँ नरक भनिन्छ। त्यो नरक तयार पारिदिनु भएको छ। अनि यसरी लुसिफरले चाहिँ परमेश्वरको विरुद्धमा यसरी सोच्यो, सर्वज्ञानी परमेश्वरले त्यो थाहा पाउनुभयो र सर्वशक्तिमान परमेश्वरले चाहिँ लुसिफरलाई चाहिँ त्यहाँबाट निकालेर फ्याँकिदिनु भयो। र त्यस पश्चात पो मानिसलाई फेरि पनि आफ्नो आदर महिमा गर्नको निम्ति चाहिँ परमेश्वरले बनाउनु भएको थियो। तर त्यही मानिसको जीवनमा पनि लुसिफर शैतान चाहिँ सर्पद्वारा प्रवेश गरेर चाहिँ मानिसलाई पाप गर्नमा चाहिँ उक्सायो अनि परमेश्वरको विरुद्धमा बोल्न लगायो। त्यो भएको कारणले हामी सबै मानिसहरू आज पापमा छौँ। हामी पापमा भएको कारणले नै यो सारा संसारमा चाहिँ लडाइँ, झैझगडा, हत्या, हिंसा, व्यभिचार, कुविचार, लोभ, लालचले चाहिँ भरिएको छ। अनि पापको प्रकोप यो सारा संसारमा भरिएको छ। हामी मानिस खुलाम खुला रूपले हामी बिना डर कहीँ पनि हिँड्न सक्दैनौँ। जब हामी या त दिनमा होस् रातमा होस्, हामी एक मानिसले अर्को मानिसलाई डराउनु पर्ने कुरा हुन्छ। जङ्गलमा गयो भने जनावरले टोक्छ भन्छन्, तर हामी त एक मानिसले अर्को मानिसलाई डराउने कुरा भएको छ। किनकि यो पापको प्रभाव हो। एक मानिसले अर्को मानिसलाई मारिरहेको छ। हाम्रो छोरा छोरीहरू चाहिँ बेलुका साँझतिर बाहिर बस्यो भने हामीहरू डर लाग्छ, कसैले मेरो छोरीलाई चाहिँ व्यभिचार बलात्कार गरिदेला भन्ने डर हामीमा हुन्छ। अनि हाम्रो छोरा छोरीले भन्छौँ बेलुका चाँडै आऊ, जोगेर बस भन्छौँ। यी सबै पापको प्रभाव हो। र हाम्रो घरमा हेऱ्यौँ भने, हामी कहीँ गयौँ भने हाम्रो घरमा चाहिँ यत्रो ठुलो ताला लाएर चाहिँ बन्द गरेर जान्छौँ। किन हामी गर्न परेको त? कोही मानिस चोर आएर चाहिँ मेरो घरमा चोरेर मेरो घरमा हुने कुरा सामान लगिदेला भन्ने कुरा हो। त्यहाँ कुनै पनि जनावर आउँदैन, मानिस नै हो। यो मानिसको जीवनमा हत्या, हिंसा, चोर्ने काम चाहिँ यो पापको प्रभाव हो। यो चाहिँ जब लुसिफर डेभल शैतानले चाहिँ त्यो स्त्रीलाई उक्सायो, स्त्रीको जीवनबाट र आदम र हव्वाको जीवनबाट सर्दै आएको पापको प्रकोप चाहिँ आज तपाईँ हाम्रो बिचमा छ। यसरी नै हामी एक मानिसले अर्को मानिसलाई चाहिँ डराउनु पर्ने स्थिति छ। हामी एक मानिसले अर्को मानिसलाई चाहिँ हामी विश्वास गर्ने अवस्था छैन। यी सबै पापको प्रभाव हो। र यहाँ संसारमा हेऱ्यौँ भने लडाइँ, झैझगडा, हत्या, हिंसा भइरहेको छ। दाइभाइको विरुद्धमा लडाइँ, बाउछोराको विरुद्धमा लडाइँ, सासु बुहारीको विरुद्धमा लडाइँ, यी कुराहरू तपाईँ हामीले देखिरहेका छौँ। यो सबै पापको प्रकोप हो। यही पापबाट र शैतानले चाहिँ मानिसलाई आफ्नो कब्जामा बन्धनमा पारेको छ। र परमेश्वरले चाहिँ मानिसलाई चाहिँ आफ्नो महिमा गर्नको निम्ति बनाउनु भएको थियो भने त्यहाँनिर जब परमेश्वरको आज्ञा उल्लङ्घन गर्न दुष्ट शैतान लगायो, त्यसपछि चाहिँ त्यो उल्लङ्घन गरेपछि चाहिँ मानिसलाई परमेश्वरले आफ्नै स्वरूपमा बनाउनु भएको मानिस चाहिँ अहिले दुष्ट शैतानको बन्धनमा छ र त्यही दुष्ट शैतानको बन्धनमा परेको कारण चाहिँ दुष्टले चाहिँ जहिले पनि मानिसलाई खराब काम गर्न चाहिँ प्रोत्साहन गर्छ। आफूले पनि परमेश्वरको विरुद्धमा चाहिँ लडेको थियो भने हामीलाई पनि परमेश्वरको विरुद्धमा उठ्न चाहिँ दुष्टले चाहिँ हामीलाई उक्साउँछ। ऊ आफू नाश हुँदैछ, हामीलाई पनि नाश पार्न चाहन्छ दुष्टले, किनकि दुष्टले डाइरेक्ट परमेश्वरसँग लडाइँ गर्न सक्दैन। हामीलाई चाहिँ परमेश्वरले आफ्नै स्वरूपमा बनाउनु भएको परमेश्वरले तपाईँ हामी सबै मानिसलाई प्रेम गर्नुहुन्छ। त्यही भएको कारणले चाहिँ दुष्टले चाहिँ एउटा यहाँ जाल रचिरहेको छ। हामी फिल्ममा हेर्छौँ भने के गर्छ भने गुन्डाले चाहिँ हिरोइनलाई पक्रिन्छ, हिरोइन पक्रेर चाहिँ हिरो जाँदा चाहिँ तैँले मलाई छुइस् भने म यसलाई मारिदिन्छु भनेर चाहिँ यसरी धम्की दिन्छ। भने हिरो चाहिँ डाइरेक्ट गएर चाहिँ त्यो गुन्डालाई चाहिँ पिट्न हिर्काउन सक्दैन र त्यो किनकि त्यो हिरोइनलाई चाहिँ आफ्नो उसमा चाहिँ चेपेर राखिरहेको छ। त्यसै दुष्ट चाहिँ आज परमेश्वरले मानिसले आफ्नै स्वरूपमा बनाउनु भएको मानिस र अति प्रेम गर्नुभएको मानिसभित्र चाहिँ लुकेर चाहिँ परमेश्वरको विरुद्धमा चाहिँ मानिसलाई नै उक्साएर काम गर्न लगाइरहेको छ। यसैबाट चाहिँ उद्धार मुक्ति दिनको निम्ति नै प्रभु येशू ख्रीष्ट चाहिँ मानिसको रूपमा यस संसारमा चाहिँ कन्या मरियमको गर्भबाट जन्म लिनुभएको हो। उहाँ 2020 वर्ष अगाडि यस संसारमा प्रभु येशू ख्रीष्टको जन्म भएको थियो। प्रभु येशू ख्रीष्टको जन्म चाहिँ यसरी भयो। कन्या मरियम चाहिँ हामी हेऱ्यौँ भने यस खण्डमा चाहिँ मत्तीको पुस्तकमा हामी पाउँछौँ। मत्तीको पुस्तक 1 अध्यायको 18 देखि 25, लुकाको 1 अध्याय 26 देखि 35 सम्ममा हेऱ्यौँ भने यी कुरा सबै यहाँ हामी पाउँदछौँ प्रभु येशू ख्रीष्टको जन्मको बारेमा। प्रभु येशू ख्रीष्टको आमाको नाम मरियम। मरियम चाहिँ एउटा कन्या थिए र एक दिन चाहिँ त्यहाँ मरियमसँग चाहिँ स्वर्गदूत आउँदछ। स्वर्गदूतले चाहिँ भन्दछ, मरियम तिमी माथि चाहिँ परमेश्वरको छाया पर्नेछ, तिमी गर्भवती हुनेछौ र तिमीले एउटा छोरा जन्माउनेछौ जसको नाम येशू राख्नेछौ भनेर चाहिँ भन्दछ। अनि मरियमले चाहिँ त्यो कुरा स्वीकार गरी अनि त्यहाँदेखि चाहिँ मरियम गर्भवती भए। तर मरियमको मगनी चाहिँ युसुफसँग भएको थियो। अनि जो मरियम चाहिँ गर्भवती भएको कुरा चाहिँ युसुफले थाहा पायो। अनि युसुफले चाहिँ मरियमलाई चाहिँ त्याग्ने निश्चयता गर्दै थियो र त्यही बेला चाहिँ फेरि पनि स्वर्गदूत सपनामा आएर चाहिँ युसुफलाई भन्दछ, युसुफ तिमी आफ्नो मगनी गरिएकी मरियमलाई नत्याग, त्यो कुनै मानिसद्वारा गर्भवती भएकी छैन र परमेश्वरबाट नै गर्भवती भएको छ। त्यसले एउटा छोरा जन्माउनेछ, त्यसको नाम येशू राख्नु, जसले सबै मानिसहरूलाई तिनीहरूको पापबाट उद्धार मुक्ति दिनुहुनेछ भनेर चाहिँ भन्दछ। तब युसुफ चाहिँ एक धर्मी मानिस हुनुभएको कारणले अनि आफ्नो श्रीमती मरियमलाई चाहिँ स्वीकार गर्दछ। अनि यसरी उनीहरू विवाह गर्दछन्। भन्दछ, बाइबलले भन्दछ, युसुफले मरियमलाई विवाह गर्यो तर येशूको जन्म नहुन्जेल उनीहरू सँगै सुतेको कुरा सुतेको थिएन भनेर चाहिँ बाइबलले भन्दछ। युसुफ पनि एक धर्मी मानिस। यसरी प्रभु येशू ख्रीष्टको जन्म भयो। अनि प्रभु येशू ख्रीष्टको जन्म भयो। यही मरियम र योसेफले नै प्रभु येशू ख्रीष्टलाई चाहिँ पालन पोषण गर्दै ठुलो बनाउनु भयो। अनि प्रभु येशू ख्रीष्ट बढ्दै जानुभयो। अनि प्रभु येशू ख्रीष्टले चाहिँ अनि त्यहाँ चाहिँ यहुदी रीति अनुसार प्रभु येशू ख्रीष्टले चाहिँ 30 वर्ष पुग्नु भएपछि सबै मानिसहरूको बिचमा चाहिँ उहाँले स्वर्गको राज्यको बारेमा अनि चाहिँ उद्धार मुक्तिको बारेमा चाहिँ पापको बारेमा सबै कुरा उहाँले सिकाउनु भयो र सबैलाई चाहिँ सबै कुरा उहाँले चाहिँ प्रस्ताउनु भयो। यस संसारमा धेरै कुराहरू सिकाउनु भयो। साथसाथै उहाँले धेरै आश्चर्य कामहरू पनि गर्नुभयो। मरेको मान्छेलाई जीवित पार्नुभयो, रोगी बिमारीलाई निको पार्नु, धेरै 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 आश्चर्य काम गर्नुभयो। त्यति मात्रै गर्नु भएन, अनि प्रभु येशू ख्रीष्ट चाहिँ क्रुसमा जानुभयो र क्रुसमा आफ्नो प्राण पनि त्याग्नुभयो। उहाँ क्रुसमा टाँगिनुभयो, प्राण त्याग्नुभयो र त्यसपछि उहाँ च्यानमा जानुभयो। 3 दिनपछि बौरी उठ्नुभयो। त्यसपछि उहाँ फेरि पनि यस संसारमा 40 दिन रहनुभयो र उहाँ फेरि पनि स्वर्ग उचालिनुभयो। अहिले परमेश्वरको दाहिने बाहुलीतर्फ हुनुहुन्छ। उहाँ यस संसारमा आउनु भएर उहाँ चाहिँ मानिसको रूप लिएर आउनुहुने परमेश्वर हुनुहुन्छ। येशू प्रभु चाहिँ उहाँ चाहिँ यस संसारमा आउनु र सिकाउनु भएर क्रुसमा चाहिँ सारा मानिसको पापलाई चाहिँ उहाँ लिएर चाहिँ उहाँले त्यो पापको ज्याला तिरिसक्नु भएको छ र उहाँले त्यहाँबाट च्यानमा जानुभयो। त्यो पापलाई चाहिँ लगेर चाहिँ पत्तालमा छोडिसक्नु भएको छ। आज तपाईँ हामी जतिले येशूलाई विश्वास गर्छौँ र उहाँमाथि विश्वास गर्छौँ, भरोसा गर्छौँ, तब हामीले उत्पत्तिमा आदम र हव्वालाई दिनुभएको त्यो अदनको बगैँचाको त्यो सुविधा दिनको निम्ति चाहिँ येशू आउनुभएको हो। येशू आउनुभएको हो। अब येशू प्रभु चाहिँ अब आउनुहुने स्वर्गको राजा चाहिँ येशू हुनुहुनेछ र त्यो स्वर्ग राज्यमा चाहिँ येशूले राज्य गर्नुहुनेछ। त्यो ठाउँमा चाहिँ त्यो राज्यमा चाहिँ हामी देख्छौँ भने अदनको बगैँचामा जस्तो सुविधा थियो, हामी चाहिँ पहिलो मानिस आदम चाहिँ त्यो अदनको बगैँचामा थियो। त्यहाँनिर चाहिँ सबै कुरोको सुविधा थियो। जब परमेश्वरको आज्ञालाई उल्लङ्घन गर्यो, त्यहाँदेखि निकालियो र फेरि पनि त्यो कुरा पूर्ण रूपले चाहिँ प्राप्त गराउनको निम्ति नै येशू ख्रीष्ट चाहिँ यस संसारमा आउनुभएको थियो। र त्यहाँनिर चाहिँ जब आदम र हव्वाले चाहिँ त्यो आज्ञा उल्लङ्घन गर्यो, परमेश्वरदेखि चाहिँ उनीहरू टाढिएर शैतानको बन्धनमा थियो र हामी आज पनि छौँ। त्यही भएको कारण येशू प्रभु चाहिँ यस संसारमा आउनुभएको छ। आज तपाईँ हामी जो जतिले चाहिँ यी कुरा बुझेर चाहिँ प्रभु येशू ख्रीष्टमाथि विश्वास गर्छौँ, उहाँमा भरोसा राख्छौँ, हाम्रो सारा प्राणलाई उहाँमा समर्पण गर्छौँ, उहाँको इच्छा अनुसार जब जिउँछौँ भने प्रभु येशू ख्रीष्टले फेरि पनि त्यो अदनको बगैँचा जहाँनिर चाहिँ त्यहाँ रोग, बिमार, दुःख, कष्ट, समस्या, मृत्यु केहीको खाँचो अभाव छैन, त्यो स्थानलाई फेरि पनि हामीलाई दिन चाहनुहुन्छ। त्यो दिनको निम्ति नै उहाँ आउनुभएको हो। र सुसमाचार चाहिँ यही हो येशूले भन्नुभएको। हामी मानिस शरीरमा छौँ र यो शरीर एक दिन मर्छ नै, तर आत्माको निम्ति हाम्रो निम्ति अनन्त जीवन छ। त्यो अनन्त जीवनमा जब आत्मामा जाँदा येशू प्रभु हाम्रो राजा हुनुहुनेछ, हामी उहाँको प्रजा हुनेछौँ। जहाँनिर चाहिँ दुःख, कष्ट, समस्या केही पनि छैन, त्यो ठाउँमा चाहिँ प्रभु येशू ख्रीष्टले तपाईँ हामी सबैलाई लान चाहनु भएको हो। र त्यो कुरा हामी पाउनको निम्ति हामी प्रकाशको पुस्तकमा हेऱ्यौँ भने एकदमै विस्तृत रूपले त्यहाँ चाहिँ व्याख्या गरिएको दिएको कुराहरू हामी पाउँछौँ। हो, यसरी येशू प्रभु चाहिँ त्यो पापबाट उद्धार मुक्ति दिन र शैतानको बन्धनबाट चाहिँ छुटकारा दिएर चाहिँ फेरि पनि परमेश्वरले दिनुभएको त्यो असल सुविधा दिनको निम्ति नै येशू आउनुभएको हो। के तपाईँ हामी यी कुरा पाउन चाहन्छौँ? चाहन्छौँ भने तपाईँ हामीले त्यो पाउने बाटो नै येशू हुनुहुन्छ। येशूलाई तपाईँ हामीले विश्वास गऱ्यौँ भने हामी यी कुरा फेरि पनि पाउनेछौँ। र शारीरिक रूपमा पनि प्रभु येशू ख्रीष्टले हामीलाई रोग बिमारबाट हामी निको पार्न चाहनुहुन्छ, हामीलाई निको पार्नुहुन्छ। हामी चाहिँ यी सबै कुराबाट चाहिँ हामीलाई उद्धार मुक्ति दिन सक्नुहुन्छ। यसैको निम्ति येशू आउनुभएको। येशू आउनुको मुख्य कारण नै पापी मानिसलाई तिनीहरूको पापबाट उद्धार मुक्ति दिन र शैतानको बन्धनबाट छुटाएर चाहिँ परमेश्वरको राज्यमा चाहिँ ल्याउनको निम्ति हो। यदि तपाईँ हामीले चाहिँ प्रभु येशू ख्रीष्टलाई विश्वास गर्दैनौँ भने हामीलाई हाम्रो पापमा नै हामी मर्नेछौँ। पापको ज्याला चाहिँ मृत्यु, जो नरकमा हो। वचनले यही भन्दछ। त्यही भएको कारणले परमेश्वरले तपाईँ हामी माथि उहाँको अपार प्रेम छ। त्यो प्रेमको कारणले हामीलाई बचाउन चाहनुहुन्छ। यूहन्ना 3:16 मा भन्नुभएको छ, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, जसले उहाँमाथि विश्वास गर्छ त्यसले अनन्त जीवन पाउनेछ। उहाँले प्रेम गर्नुभएको कारणले परमेश्वर चाहिँ मानिसको रूप लिएर यस संसारमा पुत्र परमेश्वर बनेर चाहिँ आउनुभएको छ। उहाँमाथि जब विश्वास गर्छौँ तब हामीले पापबाट र दुष्ट शैतानको बन्धनबाट चाहिँ हामी उद्धार मुक्ति पाउनेछौँ र परमेश्वरको राज्यमा हामी जानेछौँ र उहाँको सन्तान हुनेछौँ। त्यही हो हाम्रो निम्ति चाहिँ विशेष सुसमाचार चाहिँ। मैले पनि यसरी यही सुसमाचार विश्वास गरेर नै, सुनेर विश्वास गरेर नै आज यहाँ छु अनि तपाईहरूलाई चाहिँ यो सुसमाचारको वचन मैले सुनाउन सक्ने भएको छु। हुन्छ, धन्यवाद यहाँलाई सबैलाई। जय मसीह। फेरि पनि भन्न चाहन्छु, ह्याप्पी क्रिसमस।